र त्यसको एउटा सङ्केतको रूपमा आज प्रतिपक्षले बोल्ने सहमति भएरै बोल्नुभएको उहाँ सहमति भएर नै माननीय बद्री पाण्डेज्यूले आफ्नो कुराहरू राख्नुभएको छ। यसै गरिकन चाहिँ किस्ता किस्तामा सहमति गर्ने प्रयत्न गर्छौँ। यहाँले भने जस्तै संसद भनेको जनताका आवाजहरू, जनताका विषयहरू, राज्यका महत्त्वपूर्ण विषयहरू उठान गर्ने ठाउँ भएको हुँदाखेरि सकेसम्म प्रतिपक्ष र सत्तापक्ष दुवैले देशका प्रमुख मुद्दाहरूमा मिलेर जान प्रयत्न गर्नु नै अहिलेको आवश्यकता हो।
अहिले त अधिवेशन अन्त गरेर अध्यादेशबाट बजेट ल्याउने तयारी हुँदैछ भन्ने चर्चा छ।
अब त्यो चर्चा मात्रै हो, तर अब प्रतिपक्षले पनि कानुन सम्मत प्रकारले 15 गते अनिवार्य बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था भएको हुँदाखेरि उहाँहरूकै हस्ताक्षर छ त्यसमा अझ बढी पहिलो पटक नै त्यो उहाँहरूको पनि त्यो कानुनमा सहमति भएको हुँदाखेरि जसरी पनि बजेट र नीति कार्यक्रम पास गर्न उहाँहरू तयार हुनुपर्छ र सकेसम्म प्रतिपक्षको नीति कार्यक्रम बजेटलाई सहयोग रह्यो भने सरकार पक्ष लचिलो हुन तयार छ।
भर्खरै पनि म प्रधानमन्त्रीज्यूसँगै छुट्टिएको हो। सम्माननीय प्रधानमन्त्री र नेपाल सरकार अध्यादेशको बाटोमा जान तयार छैन। त्यसो हो भने अरू कुरै केही पनि नगरिकन संसदलाई चाहिँ बन्द गरेर अध्यादेशमा गएको भए हुन्थ्यो। सरकार त विनम्र भएर, धैर्य भएर, सहेर सबै कुराहरू गरेर बरु अलिकति यहाँ कडा बाटो लिएर भए पनि उहाँहरूले हेल घेरेकै बिचका एउटा विरोधका बावजुद पनि संसद चलाउन प्रयत्न गरिराखेको छन्। यसले के देखाउँछ भने सरकार हतारिएर हडबडाएर अध्यादेशको बाटोमा जान तयार छैन।